हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा मैले स्थलगत रूपमै साइटमै डिहाइड्रेटर मेसिन यानि कि सुकुटी मेसिन बनाको चिज देखाउँदैछु, मेसिन देखाउँदैछु। किन भन्दाखेरि यसरी किसानको घरमै गएर बनाएको यो पहिलो मेसिन हो डिहाइड्रेटर मेसिन। कति कस्टमा बन्छ, के कस्तो बनिएको छ तपाईले फर्दर हेर्न सक्नुहुन्छ। मेसिन तपाईले देख्दै हुनुहुन्छ, यो प्लाइवुडमा बनेको छ हैन। सिस्टमहरू के के छ, कस्तो छ भनेर तपाईले देख्न सक्नुहुन्छ। यो प्वालहरू चाहिँ खासमा हावा तान्नको लागि हो भने माथि यहाँ कन्ट्रोल सिस्टम भइहाल्यो र सबैलाई कन्ट्रोल गर्नलाई एमसिबी लगाएको छ। त्यस्तै यो फ्यानले चाहिँ भित्रको बाफ र तातो फाल्छ भनौँ न है, पानीको मात्रा फाल्छ। त्यस्तै यतातिर प्वालहरू छ। यो झन्डै झन्डै 12-15 mm को प्लाइवुडमा बनेको छ है। यहाँको हिटर कन्ट्रोल गर्नलाई, हिटिङ सिस्टम कन्ट्रोल गर्नलाई यो टेम्परेचर देख्दै हुनुहुन्छ। यसमा 50-60 डिग्री सेल्सियस 52 र 56 सेट गरेको छ हैन। त्यस्तै यो आर्द्रता हो। आर्द्रता कति छ भन्दाखेरि भित्र 19% मात्रै छ। यो तलको आर्द्रता हो। यो तलको यो आर्द्रतावाला सेटिङ चलाउनु पर्दैन है। अनि यो टेम्परेचर भनेको आफूले चाहे अनुसारको राख्न सकिन्छ, रेन्जमा राख्ने, जस्तो 50-60 राख्न सकिन्छ, 60-70 राख्न सकिन्छ है। सागसब्जीहरू सुकाउनु पर्यो भने 35-40, 40-50 राख्न सकिन्छ, त्यसरी राख्न सकिन्छ। र साइजको कुरा गर्ने हो भने यो गहिराई, यो कुनादेखि त्यो कुनासम्मको गहिराई 3 फुट छ भने हाइट 30 इन्चीको रहेको छ। यसमा यहीँ बनाएको कारणले तपाईँले देख्न सक्नुहुन्छ कलर सलर गरेको छैन हैन। र यसमा मासु सुकाउनु पर्यो भने यस्तो खालको बास्केट छ कि, यो प्लास्टिकको बास्केट हो र हिटको लागि वा प्लाइवुडलाई खराब नगरोस् भनेर यस्तो खालको एल्युमिनियम फोइल टालिएको छ भने यहाँ तपाईँले सिस्टमहरू देख्न सक्नुहुन्छ। कन्ट्रोलरको सेन्सर यो हो, यसले तापक्रम आर्द्रता देखाउँछ। त्यस्तै हिटर सिस्टम देख्न सक्नुहुन्छ, एकदमै हेभी हिटर सिस्टम लगाएको छ है। दुईटा फ्यान लगाएको छ, यहाँ पनि हिटर छ, दुईटा हिटर दुईटा फ्यान लगाइएको छ र स्पेस छ, हावा खेल्नलाई स्पेस छ। त्यस्तै पानीको मात्रा उडाउनलाई, डिहाइड्रेसन भनेको सुकाउने भनेको पानीको मात्रा उडाउने हो। यहाँ पनि दुलो छ, यता छेउछेउमा दुलो छ र स्पेस धेरै स्पेस छ यसमा। तपाईँले ओभरअल देखिसक्नु भएको छ, वायरिङहरू गरिएको छ। यसमा मोटामोटी खर्च के कति आएको छ भन्दाखेरि हिटरहरू फ्यानहरू उहाँसँगै भएको मैले युज गरेको छु होइन। अनि यो बक्सा पनि मिस्त्रीले, यहीँको मिस्त्रीले बनाइदिएको हो, चिटिक्क बनाउनु भएको छ, भनेअनुसारकै बनाइदिनु भएको छ। यसमा जे पनि सुकाउन मिल्छ। यसमा के कस्तो सुक्छ होइन, म तपाईँलाई त्यो भिडियो पाएँ भने त्यो भिडियो पनि अट्याच गर्नेछु। र यो मेसिन चाहिँ मैले सिन्धुलीमा बनाएको हो, डिहाइड्रेटर मेसिन। उहाँको अनुरोधमा, कस्तो भन्दाखेरि उहाँले ट्रायल गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। अनि मटेरियलहरू उहाँसँगै भइसकेपछि यत्रो मेसिनको डिजाइन गऱ्यौँ हामीले, किन भन्दाखेरि प्लाइ खेर नजाओस् भनेर यत्रो बनाएको हो। होइन भने प्लाइ खेर जाने जस्तो वा आफूले डिजाइन दिँदाखेरि सानो बक्सा बनाउनु न भन्दाखेरि प्लाइ खेर जाँदै थियो। तपाईँले यहाँ नापेको देख्दै हुनुहुन्छ, यति यति खेर जाँदै थियो। यो किन खेर फाल्ने बेकारमा भनेर यो सिँगै युज गरे हो र सकेसम्म कम वेस्टेज आओस् भन्ने हिसाबले नै बनाएको हो। तपाईँले नापेको देखिसक्नुभयो होइन। र तपाईँलाई पनि कुनै जिज्ञासा छ भने हामीलाई कमेन्ट छोड्न सक्नुहुन्छ वा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँले देख्दै हुनुहुन्छ डिस्प्लेमा र डिस्क्रिप्सनमा पनि राख्नेछु। पार्ट्स मटेरियल्सहरूको लागि, कस्टको लागि हामीलाई सम्झन सक्नुहुन्छ होइन। यो मेसिन झन्डै झन्डै 5000 को भन्दा माथिको प्लाइ लाग्यो होला। त्यस्तै हिटर र फ्यान उहाँसँगै थियो। अरू सिस्टमहरू जोड्दाखेरि त्यही 3500 चान्चुन खर्च आएको हो, 3500 4000 भनौँ न सिस्टम जोड्दा यताउति गर्दा। र यसरी 4 5 9 झन्डै झन्डै 15,000को चान्चुन उहाँको खर्च आएको छ यसमा। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।